धन्यवाद उद्घोषकज्यू। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, ड्यासमा आसीन अतिथिज्यूहरू, सम्पूर्ण यस लौरेश्वर दलित युवा समाजका अध्यक्ष तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु, साथै नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त यस लौरेश्वर दलित युवा समाजले आयोजना गरेको खुल्ला भलिबल प्रतियोगिता साथै युगल नृत्य प्रतियोगिता कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यो लौरेश्वर दलित युवा समाजको स्थापना भएको 7 वर्ष पुरा भई 8 वर्षमा प्रवेश गरिसकेको छ। हामीले यस युवा समाजलाई स्थापना गर्नुको मुख्य उद्देश्य भनेको यहाँ समग्र विकासका लागि टेवा पुर्याउनु रहेको छ। जातीय छुवाछुत, सामाजिक विभेद जस्ता क्रियाकलापको न्यूनीकरण जस्ता कार्यमा यस युवा समाजको निकै नै ठुलो भूमिका रहेको छ। यसको साथसाथै यसले समाजमा रहेको विकृति, विसङ्गति र कुसंस्कारलाई निर्मूलीकरण गर्नुका साथै यस ठाउँको समग्र विकासको लागि यस संस्थाले निरन्तर आवाज उठाउनेछ। हामीले यस समाजको विकासको लागि जस्तै खानेपानी, बिजुली, सडक लगायत अन्य कुरामा पनि योगदान दिँदै आइरहेका छौँ। अहिलेको यो कार्यक्रम खेलकुदको मात्र नभएर यसबाट विभिन्न क्षेत्रको विकासका लागि भनेर कार्यक्रम आयोजना गरिएको हो। अन्त्यमा म के भन्न चाहन्छु भने यो लौरेश्वर दलित युवा समाजको स्थापना भएको 8 वर्ष बितिसक्दा पनि अहिले हाम्रो आफ्नो भवन निर्माण गर्न सकिरहेको छैनौँ। तसर्थ आजको प्रमुख अतिथि तथा अन्य समाजसेवी अगुवा नेताज्यूहरूलाई यो आर्थिक वर्षको बजेट विनियोजनबाट हाम्रो यस संस्थाको भवन निर्माण गर्नको लागि आवश्यक बजेट छुट्याइदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। यति भन्दै आजको यस औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।